नमस्ते सबैलाई, तपाईहरु सम्पूर्ण आराम कुशल हुनुहुन्छ होला, यही आशा छ। नेपालमा दिनानुदिन कोरोना बढ्दो रूपमा रहेको छ। खोटाङमा पनि हिजो मात्रै 4 जनामा देखिएको छ। पहिला देखिएको निको भइवरी फेरि थप 4 जनामा देखिएको छ। यसले गर्दा हामी सबै अझै सजग सतर्क रहनुपर्ने स्थिति देखिएको छ र अबको दिनमा चाहिँ कोरोनासँग बच्ने र कोरोनासँगै बाँच्ने वातावरणको पनि सृजना गर्नुपर्ने देखिन्छ। त्यसको लागि हामी आफै स्वस्थ हुने, आफ्नो इम्युनिटी पावर बढाउने अनि त्यसो भयो भने चाहिँ कोरोनाबाट बच्ने मात्रै होइन, कोरोना सँगसँगै बाँच्ने पनि गर्न सकिन्छ यो लाग्छ। अनि त्यसपछि अर्को चाहिँ के हो भने कोरोना के अरे स्वस्थ शरीरलाई स्वस्थ बनाउनका लागि हामीमा एकदमै सकारात्मक सोच, सृजनशील जीवनशैली हुन जरुरी छ। जब हामी चाहिँ सकारात्मक सोच छैन, हाम्रो जीवनशैली चाहिँ सृजनशील खालको छैन, त्यसो भयो भने हाम्रो शरीरमा आलस्यता हुने र दिमाग चाहिँ बोधो हुने अनि एउटै कुरालाई बढी सोचिरहने, यो कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ इम्युनिटी पावर कमजोर हुन सक्छ भन्ने मलाई लाग्छ। म चाहिँ त्यस कारणले गर्दा अफिस टाइमभन्दा फुर्सदको समयमा सकेसम्म चाहिँ बढी सृजनशील हुने, कसरी हुन्छ बढी इन्गेज हुने कोसिस गर्छु। फुल गोडेर भए पनि, फुल रोपेर भए पनि, आफ्नो घरलाई चाहिँ पटक पटक सफा गरेर भए पनि कसरी हुन्छ आफूलाई चाहिँ एकदमै बढी इन्गेज राख्ने कोसिस गर्छु। र आज चाहिँ म तपाईँहरूलाई कुनै नयाँ कुरा देखाउँदिनँ। आज चाहिँ म एउटा यहाँ बसिरहेको थिएँ, एउटा स्टोरी भेटेँ कि एउटा कथा मलाई कस्तो मन छोयो। यो कथा चाहिँ म वाचन गरेर तपाईँहरूसँग आज सेयर गर्न चाहन्छु। यो कथा चाहिँ राजिन पनेरूले लेख्नु भएको रहेछ। मलाई एकदमै छोयो। यो चाहिँ सरकारी जागिरीसँग सम्बन्धित भएको हुनाले पनि मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो। सरी, यो कथा चाहिँ आज म तपाईँहरूसँग सेयर गर्छु है त। र यो लेखाइमा एउटा कथा भए पनि यो आम मानिसको व्यथा हुन सक्छ। र कथा चाहिँ मलाई एकदमै मनपर्ने साहित्यको एउटा पार्ट हो। लेख्न त लेखेको छैन, पढ्न चाहिँ एकदमै मन पराउँछु। पहिला पहिला चाहिँ मधुबन अनि यो गरिमा भन्ने पत्रिका, साहित्यिक पत्रिकाहरू निस्किन्थ्यो। त्यो चाहिँ म एकदमै आफूलाई खर्च भएको पनि कटौती गरी गरी त्यो बुकहरू, त्यो पत्रिका किनेर पढ्थेँ। अब पछिल्लोचोटि चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमै पाइन्छ, त्यो कारणले त्यो गरिमा मधुपद चाहिँ मैले धेरै पढेको छैन। जस म चाहिँ कथा पढ्न मन पराउँछु भन्न खोजेको। र कथा चाहिँ यस्तो रहेको छ, तपाईँहरूलाई पनि म सेयर गर्छु वाचन गरेर। यसलाई अन्तिमसम्म सुनेर हेरेर साथ दिनु पनि अनुरोध गर्छु है त। सरी, कथा यसरी सुरु हुन्छ। सभामुख महोदय, उच्च शिक्षा अध्ययन गर्ने बहानामा सहर पसेको झन्डै 16 वर्ष पुगेछ। 16 वर्ष मध्ये सुरुका केही वर्ष बाहेक प्राय भेट हुँदा साथीभाइ आफन्तजनले सोध्ने प्रश्न यिनै हुन्, जग्गा किनिस्? मलाई पनि धेरैले सोध्नुहुन्छ के, घर बनाइस्? र सँगसँगै यो सेकेन्ड पनि आउँछ। जहिले पढ्दैछु मात्र भन्छस्, पढेर मात्र के गर्छस्? कहिले किन्छस् जग्गा? कहिले बनाउँछस् घर? तैँले जेसुकै भने पनि जीवनमा घर घडेरी भएन भने सहरमा बसेको के अर्थ? आख्यानकार ध्रुवचन्द्र गौतमको कुनै एक उपन्यासका दुई चरित्र पत्रकार र सरकारको उच्च तहको एक कर्मचारी बीच यस्तो संवाद चल्छ। ठ्याक्कै यही होइन, मात्र आशय। कर्मचारीले भन्छ, हेर्नुहोस्, मैले भ्रष्टाचार गरेको होइन। सरी, तल यो स्क्रोल भएछ। पत्रकार, सरकारी जागिरे हुनुहुन्छ, माथिल्लो तहमा हुनुहुन्छ, लाउन खानाको कुनै कमी हुँदैन, तर तपाईँ भ्रष्टाचार किन गर्नुहुन्छ? कर्मचारी, हेर्नुहोस्, मैले भ्रष्टाचार गरेको होइन, सरकारको इज्जत बचाएको हुँ। यदि म विशुद्ध तलबमा मात्र रहे भने मेरा आवश्यकताहरू जीवनभर पूरा हुने छैनन्। घर परिवार, छोराछोरीको शिक्षा दीक्षा, सहरको महँगो बसाई, छरछिमेकसँगको सम्बन्ध आदि सन्दर्भलाई तन्दुरुस्त राख्नका लागि पनि त यसो केही गर्न पर्यो। भोलि तपाईहरूले नै समाचार बनाउनुहुन्छ, सरकारको उच्च तहको कर्मचारीले आर्थिक संकटका कारण आत्महत्या गर्यो, बस यही समाचारको पात्र बन्न नपरोस् भनेर भ्रष्टाचार गरेको हुँ।
अर्को सानो टपिकमा राखिएको छ स्विस ब्याङ्कको हिसाब किताब। म उपन्यासको त्यही सरकारी पात्र हुँ, तर प्रवृत्ति होइन। हिजो आज त क्षण क्षणमै उपर्युक्त प्रश्नहरू धारा प्रवाह आउने गर्छन्। तेरो मात्र होइन, श्रीमतीको पनि त सरकारी जागिर छ, पैसा कहाँ राख्छौ हँ? रसिक पाराले उत्तर दिन्छु, स्विस ब्याङ्कमा। सभामुख महोदय, अब म मेरो पारिवारिक आय व्यय विवरण पेश गर्दछु। पारिवारिक विवरण: बुबा, आमा, श्रीमती, 7 महिनाको छोरा र म 5 जना। आय विवरण: म विश्वविद्यालयको उपप्राध्यापक। कोषकट्टी गरी आउने मेरो शुद्ध रकम पुग नपुग 37,000। श्रीमतीजी गोर्खापत्र संस्थानको कर्मचारी, कोषकट्टी गरी आउने शुद्ध रकम पुग नपुग 25,000। हाम्रो मासिक आय पुग नपुग 62,000। सभामुख महोदय, अब म खर्चको विवरण पेश गर्दछु। आवास खर्चका लागि रु 20,000, फ्ल्याट, बिजुली, पानी, इन्टरनेट आदि। बुबा आमा र साथी, बुबा आमा र हाम्रा श्रीमान श्रीमती र छोराका लागि खाद्यान्न खर्च 20,000, लत्ता कपडा माछा मासु पनि यसै भित्र जोडेको छु। यसै गरी बुबा आमालाई सुगर, प्रेसर, ग्यास्ट्रिकको औषधि समेत भइपरि आउने उपचार खर्चका लागि औसत 5,000 बजेट विनियोजन गरेको छु। यसका अतिरिक्त हामीले चढ्ने दुई पाङ्ग्रे निजी सवारी साधनका लागि आवश्यक खर्च र साथीभाइसँगको भेटघाट खर्चलाई सकेसम्म खुम्च्याएर 5,000 नकटाउने गरी रकम विनियोजन गरेको छु। कोभिड-19 को असरका कारण मैले बाँकी खर्चलाई यथासम्भव कटौती गरेको छु। यसरी विभिन्न शीर्षकमा गरेको खर्च रकम जम्मा रु 50,000 हुन आउँछ। सभामुख महोदय, कुल आयबाट खर्च रकम घटाउँदा मासिक रु 12,000 बचत हुन आउँछ। वार्षिक 1,44,000 रकम जम्मा गर्न सफल हुने चित्र प्रष्ट रूपमा देखिएको छ। यसमा सपरिवार धन्य छौं, जसलाई गच्छ अनुसारका दीर्घकालीन योजनामा खर्च गर्ने सोच बनाएको छु। एकैछिन ल, म झ्याल डिस्टर्ब भयो क्या, म यो झ्याल चाहिँ बन्द गर्छु। अब घर बनाउने योजना। सभामुख महोदय, आजका मितिसम्म मैले घर बनाउने योजना बनाएको छैन। सहरमा घर बनाउने जिम्मा मेरा सन्तान दर सन्तानलाई छोडेको छु र त्यसलाई पनि तिनले श्रुति स्मृति परम्परामा अगाडि बढाउन वा पिता पुर्खाका जिम्मेवारी पूरा गर्न सक्नेछन्। आकस्मिक लाभ बाहेक मेरो हैसियतले सहरमा माटो किन्न र किनिएको माटोमाथि गिटी, बालुवा, सिमेन्टको घोल राख्न सक्ने छैन। मेरो ग्रह गोचरमा आकस्मिक लाभ देखेको छैन। लाभ हुनका लागि सोही प्रकृतिको स्थानमा पुग्नु पर्दछ। म विश्वविद्यालय छाडेर चुनाव लड्न जाने छैन। यसर्थ नेता मन्त्री बनेर आकस्मिक लाभ उठाउने सुअवसर प्राप्त छैन। म सरुवा भएर कुनै भन्सार मालपोतमा पुग्ने छैन। मैले पार्टीका झोले भोले भकुण्डेहरूको सेवा सुश्रुषा गरेको छैन। यसर्थ म भोलिका दिनमा लाभांश प्राप्त हुन आउने पदमा पुग्ने छैन। यो निश्चित छ, मेरो जीवनयात्रा स्वाभाविक आय बाहेक आकस्मिक लाभबाट मुक्त रहनेछ। नैतिकता बन्दकी राखेर अन्य ठाउँमा जागिर खानलाई मन मान्दैन। एक स्थानमा सेवा दिएर फरक फरक स्थानबाट मेवा लिनु मन नमानेपछि स्वत सिद्ध हुन्छ कि मैले घर बनाउन सक्दिन। काठमाडौँको उपयुक्त स्थानमा जग्गा जोडौँ भन्ने सोच राखियो मात्र भने प्रति आना कम्तीमा 20 लाख बुझाउनु पर्ने हुन्छ। सरकारी मापदण्ड कायम गरेर घर बनाउने जग्गा किन्नका लागि 1 करोड रकम विनियोजन गर्नुपर्दछ। यसको सिधा अर्थ हो 1 करोड रकम जम्मा गर्न हामीलाई एक शताब्दी लाग्नेछ। इमान्दारपूर्वक विशुद्ध तलब लिएर घर बनाउने अन्तिम सपना राख्ने हो भने प्रत्येक कर्मचारीले शताब्दी आयु पूरा गर्नुपर्छ। आउनुहोस् एकैछिन डिप्रेसन मुक्त बनौँ। पापी पेट। हाम्रो चिन्तन सदैव भोकसँग जोडिरह्यो। पेटभन्दा माथि हामी उठ्न सकेनौं। चिन्तन गर्न भन्दा पनि हामी कमाउ धन्दामा लागिरह्यौं। सिंह दरबारदेखि स्याल दरबारसम्म पापी पेटका निम्ति भन्दै भोक भेटै पछि योजना बुनिरहे। कुन तरिकाले छिट्टै करोडपति अरबपति बन्न सकिन्छ तालमेल गरिरहे। सदाचार भत्किँदै गयो, भ्रष्टाचार जोडिँदै गयो।
हामी पनि भेट हुने बित्तिकै सम्पत्ति, सौन्दर्य वा भोगविलासका प्रश्न मात्र गरिरहन्छौं। तैँले कति पढिस, के नयाँ योजना बनाउँदैछस्, छोराछोरीको लागि के सिके वा के सिकाउँदैछस्, विकास निर्माणका काममा तिमीहरूको धारणा के छ, नयाँ आविष्कारका निम्ति के कहाँ गर्दै, को कहाँ के गर्दैछ आदि प्रश्न आजका प्रश्न होइन। तैँले के खाइस्, के खाँदैछस्, कुन ब्रान्डको किनिस्, कति स्यालेरी छ, फिल्म हेरिस्, गाडी किन्दैनस्, जग्गा किनिस्, घर बनाइस्। अभिभावकको बारम्बार यही गुनासो छ, खै त कहिले किन्छस् काठमाडौँमा घडेरी। अब बा आमालाई प्रेसर सुगर औषधिले होइन, छोराले काठमाडौँमा घडेरी किनेको समाचारले ठिक हुनेछ। विडम्बना, बा आमाको औषधिको मात्रा बढाउनु बाहेक छोरासँग त्यो क्षमता छैन। मान्छेलाई सबैभन्दा गाह्रो क्षण त्यति बेला आउँछ जति बेला छिमेकी, सदियार, आफन्त, सँगैका साथीले प्रगति नाम गरेको सापेक्ष वस्तु हात पार्दछ। अनि सुरु हुन्छ राम कहानी। हेर त फलानाका छोराले त्यत्रो प्रगति गर्यो, खै त त्यसले पढेन, नपढे पनि घर बनायो, ऊ कहाँ पुग्यो त कहाँ छस्, पढेर के नापिस। अभिभावकले कहिल्यै यो खोज्दैन कि उसले कसरी घर बनायो, उसको पृष्ठभूमि के हो, के गर्यो। कामको प्रकृतिको तुलना हुँदैन, कामका बारेमा अध्ययन गरिँदैन, बाहिर देखेर धारणा बनाउनेहरूले भित्र पुग्ने कोसिस नै गर्दैनन्। प्रक्रिया नबुझी नतिजा हेर्ने बानीले हामी थप डिप्रेसनमा पुग्छौं। अनावश्यक ऋण थोपरेर प्रेसरको औषधि खानु उचित ठान्ने हाम्रो चिन्तन कहिले घरको चार पिलरबाट बाहिर आउन सकेन। अभिभावकहरू वर्षेनी दशैंमा आशीर्वाद स्वरूप भनिरहे धनी हुनु, काठमाडौँमा घर किन्नु, बाठो हुनु, तर कहिल्यै भनेनन् धेरै पुस्तक पढ्नु, ज्ञानगुणका कुरा गर्नु, इमान्दारपूर्वक देश र जनताको सेवा गर्नु, चिन्तन गर्नु। हामी साँगुरो चिन्तन बोकेर बाँचेका छौं। फलानुले यसो गर्यो उसो गर्यो भन्दै अन्तिममा घडेरी घर घडेरीमा नै पुगेर बस टुङ्गिन्छ। अधिकतम पुँजी संकलन गर्ने र अतिरिक्त मूल्यबाट थप समय शासन सत्तामा पुग्ने सोच बोक्दै यात्रा गरेपछि अन्तत समाजको एउटा तह सदैव पेटबाट दबिएर बस्दछ। पेटमा विकास हुँदैन, पेटमा त केवल भोक हुन्छ। कथा सुनाउँदै थिएँ, खाजा के बनाउने भनेर प्रश्न आयो कि, अनि भनेर आएको थुक्पा, अनि चिसो चिसो छ, थुक्पा र थुक्पाको सुप खाने भन्ने कुरा हो। कथा कस्तो लाग्दैछ कमेन्ट गर्नु होला है, बीचबीचमा टुक्थ्यो, ठिकै छ। यो चाहिँ अहिलेको समसामयिक र हरेक मान्छेले झेल्नुपर्ने विषयसँग जोडिएको जस्तो लाग्यो र म आफै र मेरो आफ्नै जीवनमा पनि धेरैचोटि यस्ता प्रश्नहरू आउने गर्छन् र आफूलाई सोच्न बाध्य बनाउँछन् कि। अब लागौँ है त कथातिरै। मैले के भन्दै थिएँ भने हामी साँगुरो चिन्तन बोकेर बाँचेका छौँ। फलानुले यसो गर्यो उसो गर्यो भन्दै अन्तिममा घर घडेरीमा पुगेर बस टुङ्गिन्छ। अधिकतम पुँजी संकलन गर्ने र अतिरिक्त मूल्यबाट थप समय शासन सत्तामा पुग्ने सोच बोक्दै यात्रा गरेपछि अनन्त समाजको एउटा तह सदैव पेटमा नै दबिएर बस्दछ। पेटमा विकास हुँदैन, पेटमा त केवल भोक हुन्छ। पेटमा चिन्तन हुँदैन, पेटमा त केवल विकार हुन्छ। हामी भन्ने गर्छौं यो सब गरेको पापी पेटको लागि त हो नि। पेटलाई पाप बोकाएर भाग्यको फल खोज्न निस्किएका हामीले कहिल्यै उपयुक्त चिन्तनको विकास गर्न सकेनौं। अझै कैयौं वर्ष यसरी नै समाज अगाडि बढिरहन्छ। जबसम्म हामी सम्पत्ति सञ्चयको झमेलाबाट मुक्त हुन सक्दैनौं तबसम्म व्यक्तिको जीवन एउटा निश्चित घेराभन्दा माथि उठ्न सक्दैन। 4 आनाको भविष्य। 2060 साल पूर्व मान्छेहरू घर परिवार चलाउन मुगलान जान्थे। त्यसपछि राजनीतिक, सामाजिक, सांस्कृतिक आदि फेरबदल आयो। वैदेशिक यात्रा सहज बन्यो। प्रविधि र प्रवृत्तिमा क्रमशः उन्नति हुँदै गयो। शिक्षाको ज्योति गाउँघरतिर फैलियो। गाउँबाट हुलका हुल युवा पुस्ता उच्च शिक्षाका लागि सहर आउन थाले। सहरबाट विदेशतिर लागे। तर चित्र बदलियो। हिजो मुगलान पसेकाहरू घर फर्किए, तर सहर पसेकाहरू गाउँ फर्किएनन्। मुगलान पसेकाहरूलाई घरको मायाले बाँध्यो र घर फर्किए, तर सहर पसेकाहरूलाई सहरको माटोले तान्यो र त्यही माटो पाउनको लागि गाउँ बिर्सियो। हिजो मुगलान पसेकाहरू मेरो बुबा काका हुन्, जो अहिले हजुरआमा र हजुरबा स्याहार गरेर बसिरहेका छन्। पढ्न निस्केका पुस्ता हामी हौं, जो 4 आना जग्गाको लागि सिङ्गो जिन्दगी ऋणमा डुबाइरहेका छौं। हर प्रयास गरिरहे हामीले 4 आना जरुर जोड्नेछौँ, तर बा आमा र तिनका पिता पुर्खाका ग्राम्य सम्बन्धबाट सदैव टाढा हुनेछौँ। प्रकृति प्रदत्त मानवीय अपनत्व सम्पत्तिले बिक्री गर्नेछ। सम्पत्तिकै कारण आफू र आफ्ना बीच दूरी स्थापित हुनेछ। सहरको प्रदूषणमा भाग्य देख्ने हामी प्राकृतिक सम्बन्धबाट जति टाढा जान्छौँ उति नै संकटको नजिक पुग्छौँ। मित्र संवाद, घर कहाँ बनाउनु भयो? मित्र, तपाईँले घर कता बनाउनु भयो? म किर्तिपुरमा। त्यति बेला म किर्तिपुरमा बस्थे। बसाइ त हिजोदेखि आजसम्म भाडाकै हो। 2072 सालमा भूकम्प गएपछि मेरो बसाइ नागार्जुन रानी वन सर्यो। भाडामा बस्नेका लागि गजबको सुविधा यही छ कि मन लाग्ने बित्तिकै घर किनबेच गर्न पाइन्छ। समय क्रममा पुनः ती मित्र भेटिए। उनले यसपटक पनि यही प्रश्न गरे। मैले सहज रूपमा उत्तर दिएँ, रानी वनमा। मित्र, पहिला त तपाईँले किर्तिपुरमा भन्नुभयो होइन? म, याद रहेछ त, तर भूकम्पपछि किर्तिपुरको घर बेचे। जंगलको नजिक जान मन लाग्यो र उतै किने। मित्र, हाम्रो पनि घर बेचेर शान्त ठाउँमा गएर बसौँ भनेको आमा मान्नुहुन्न। घरका बारेमा जिज्ञासा गर्ने सहृदय मित्रलाई यस्तै जवाफ दिने गर्छु। मलाई थाहा छ उनलाई काठमाडौँमा घर छ भनिदिए पुग्छ, घरको लाल पूर्जा देखाउनु पर्दैन। मित्र संवाद 2, कति फ्ल्याटको बनाउनु भयो? घर बनाएर मात्र सुख छैन, त्यसको संरचनाका बारेमा पनि उत्तिकै ध्यान दिनुपर्छ। काठमाडौँमा तला थप्नु भनेको इज्जत प्रतिष्ठा थप्नु हो। मित्र, साँच्चै कति तलाको बनाउनु भयो? म, भुइँ तला मात्र हो। अनि तपाईँको? मित्र, 3 तला। म, सबै तपाईँले नै प्रयोग गर्नु भएको छ कि? मित्र, कहाँ प्रयोग गर्नु, सबै प्रयोग गरेर के खाने? घरको लोन केले तिर्ने? 2 फ्ल्याट भाडामा छ। तपाईँको? म, एक तला भएको मान्छेले के गर्नु, आफै बस्छु। मित्र संवाद 3, तेरो त सरकारी जागिर छ। पोखराको पृथ्वीनारायण क्याम्पसमा हामीले सँगै स्नातक सक्यौं। सन् 2008मा मित्रले र मैले सँगै कोरियन भाषा सिक्यौं। उसले परीक्षा दियो तर मैले दिइनँ। ऊ इपिएस प्रणालीबाट जहाज चढेर कोरिया गयो। म ब्याचलर टप गरेको उत्साहमा गाडी चढेर काठमाडौँ आएँ। 10 वर्षपछि सन् 2018मा हाम्रो भेट भयो। यसपटक ऊ मेरो निवास रानीवन आइपुग्यो। मित्र, तैँले ठिक गरिस्, मेरो त बेहाल छ यार। म, तेरो के बेहाल? पोखरामा घर छ, घडेरी छ, पैसा छ। पैसा भएपछि इज्जत स्वत हुने नै भयो, बरु केही नभएको त म होला नि। मित्र, हावा कुरा नगर्न यार, तेरो जस्तो सरकारी जागिर भएको भए विश्वविद्यालयको प्रोफेसर कम्ता इज्जत छ तेरो। यो देशमा भ्यालु नभएर हो बाहिर प्रोफेसरलाई कम्ता मान्छन्। हेर त, यत्रा किताब, प्रमाणपत्र, साला पढ्ने रहर पनि रहरै भयो। 5 वर्ष हड्डी घोटेर घडेरी किने, अर्को 5 वर्ष घर बनाए, 10 वर्ष समय बिताएर आए। अब बिहे गर्नुपर्छ, भोलि के गरेर बस्ने हो थाहा छैन। पढौं पुरानो लय बिर्सियो, व्यवसाय गरौं कस्तो गरौं आइडिया छैन। तेरो त बुढाबुढी नै सरकारी जागिरे, तेरो भविष्य त गजब छ नि। केही गर्छु भनेर पोखरा पुगेको मित्रको 7 महिनापछि म्यासेज आयो, सरी यार, तँलाई बिहेमा बोलाउन पाइन। बिहेमा सबै कुरा भने जस्तो हुने रहेनछ। असाँच्चै म त कोरिया नै आएँ यार। अब 5 वर्षपछि नेपालमा नै केही गर्छु, त त सहप्राध्यापक भइसक्छस् होला, तेरो जस्तो भाग्य भए पो। उपर्युक्त कथन जीवनका दस्तावेज हुन्। मलाई यी दस्तावेजसँग कुनै गुनासो छैन। जे छ गजब छ, जे हुनेछ गजब हुनेछ। लाभ हानिको हिसाब किताब राखिएन भने जीवनको वर्तमान राम्रोसँग बित्छ। बाँकी भविष्य त मित्रले गजब छ भनिहाले। भाग्य मित्रका कुरा हुन्, म कर्म गर्छु। मलाई थाहा छैन कोरिया पुगेर घर नबनाएर गल्ती गरे या विश्वविद्यालयमा प्राध्यापक पेसासँग जोडिएर ठिक गरे। जय पराजयको लेखा जोखा गर्नु पनि दुःख बेसाउनु हो। यसर्थ मलाई एउटै सूत्र बोध छ, सुखी होइन खुसी जिन्दगी जीएस। प्राध्यापकले के देश र देशले प्राध्यापक चिनेको दिन पनि त मित्रले भनेको परमानन्द आनन्द आउनेछ, परमानन्द आउने नै छ। सभामुख महोदय, बाँकी जीवनको हिसाब किताब गर्दै गरौंला। अहिलेलाई हामी बुढाबुढीले निर्णय गरेका छौं, हाम्रो सेवानिवृत्त जीवन गाउँमा बित्नेछ, जहाँको हावापानीसँग बाँकी जीवन रमाउनेछ। सन्तानलाई कहिल्यै घर घडेरीको बोझले किच्ने छैन। दशैंमा आशीर्वाद दिँदा भन्नेछौं, उपन्यास पढ्नु, ज्ञान विज्ञानका किताब पढ्नु, जीवन पढ्नु, दर्शन पढ्नु, समाजलाई पढ्नु र ज्यादा त आफैलाई पढ्नु। कस्तो लाग्यो तपाईँलाई यो कथा? र यो कथाको लेखक हुनुहुन्छ राजिन पनेरू। मैले यत्तिकै फेसबुक चलाउँदाखेरि भेटेको, मलाई एकदमै छोयो। र वास्तवमै आजभोलि हामी यही मानसिकता र मनोदशाबाट ग्रसित भएका छौँ कि हामी प्रत्येकलाई सहरमा घर घडेरी चाहिएको छ र केही गरी हामी आफैले आफैलाई सन्तोक गरेर काठमाडौँभन्दा बाहिर बस्यो भने पनि अरूले नै धर नदिने कि आफ्नैले, आफ्नै साथीले, आफ्नै आफन्तले र आफैलाई सोच्न बाध्य बनाउने कि काठमाडौँमा जग्गा खै त, काठमाडौँमा घर खै त, र आफैलाई पनि पटक पटक सोच्न बाध्य बनाउँछ, साँच्चै मेरो काठमाडौँमा घर खै त, काठमाडौँमा जग्गा खै त। र त्यही सोचाइबाट डोरिएर, त्यही सोचाइबाट निर्देशित भएर हामी त्यही चार आनाका लागि सारा आफ्नो जिन्दगी चाहिँ ऋणमा डुबाएर बसिरहेका हुन्छौँ। यो हाम्रो अहिलेको यथार्थ हो। यो यथार्थलाई चिर्ने कथा आजको मैले बसाइमा राखेँ। यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा राख्नुहोला है त। यो सान्दर्भिक र अत्यन्तै मार्मिक मिठो कविता सहित म आजको ब्लगबाट बिदा चाहन्छु। नमस्ते।